बस्नु पर्यो। के हेर्नुहोस् त मेरो सिमीमा, अब यो कस्तो सिमी हो है, फुल फुल्दैछ लाग्दैछ। ए हजुरहरूकोमा मकै कत्रो भयो, मेरोमा यत्रो भइसक्यो मकै। यो चाहिँ धरानबाट ल्याएको खोचामा फल्ने जाजी पेरा। यो चाहिँ हाम्रो मकै यत्रो भइसक्यो। ए हेर्नुहोस् त, कहिले कहिले म कला दिदी बारीमा पनि पस्छु। ए यत्रो भइसक्यो मेरो मकै है। अनि यहाँ काँचो खाने साग अस्ति श्रीमान र मैले छरेको यत्रो भइसक्यो। यहाँ पनि सागको बिउ छरेको छ। अनि यहाँ पनि सागको बिउ छरेको छ। यहाँ टमाटर अलिअलि। अनि यहाँ चाहिँ यो हाम्रो भान्जीले ल्याएको, यो हाम्रो यहाँ काकीले यो र यो काकीज्यूले दिनुभएको काँक्राको बिउ, यहाँ मुनिबाट नै काँक्रा लाग्छ भन्नुभएको छ। यो चाहिँ सुनिको मम्मीले त्यहाँ साथीकोबाट ल्याउनु भएर उसलाई 2 बोट मलाई 2 बोट। यो चाहिँ त्यहाँ सिमी रोपेको, यो एउटा भयो, यो एउटा भयो, यो चाहिँ यस्तो यस्तो भएको छ यो चाहिँ। अनि यो चाहिँ अनि करेलाको, यो चाहिँ घिरौला, यो फर्सी। अनि यहाँ देखाउनु न। अनि यो चाहिँ मेरो फर्सी यत्रो भइसक्यो। अनि यहाँ चाहिँ फर्सी र काँक्रा पनि छ है। यहाँभित्र काँक्राको बिउ पनि छ, फर्सी छ है। अनि यहाँ चाहिँ मैले काँडे फुल नेटमा देखेको थिएँ, बलौटामा रोप्यो भने एक महिनामा चाहिँ हाँगा सर्छ भन्नुभयो, एकदम सही रहेछ। यी मैले उता के भने भाखान ठाउँको नाम के भन्छ हौ, उता पाहाडको जाने बाटो मन्थलीमा खाना खानु रोकेको थियौँ। अनि त्यतिखेर त्यो बहिनीलाई काँडे फुल कस्तो मजाको पिङ्क अनि रानीमा होइन, अनि पिङ्क अनि कस्तो मिठो कलर छ, मैले बिर्सेँ है, सरी। अनि यो नेटमा चाहिँ बलौटामा गाड्नु एक महिनामा सर्छ भनेको एकदम सही कुरो रहेछ है साथीभाइ हो। यी यसरी अब यो अस्ति मुन्टा टिपेर खायौँ, सेमी छ, यस्तै छ। अब मेरो मकै यत्रो भयो है गाइस, अब यस्तै छ। अब हजुरहरूले कला दिदीलाई लाइक, कमेन्ट, सेयर, घन्टी टिक गर्नु नबिर्सिनु होला है। सबैलाई नमस्ते अनि गुड मर्निङ अनि चेदो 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 छ बाबा। अर्को भिडियो। हेलो, नमस्ते, गुड मर्निङ। अब कला दिदीले यो बोडी पकाउनु आँटेको, मलाई यो बोडी मन पर्दैन थियो है। अनि मैले यो बोडीलाई चाहिँ बिचमा चिरेर पकाएपछि त मिठो लाग्यो। अनि मैले हिजो ल्याएको छु है। अनि मैले करेला ल्याएको छु। अनि हाम्रो राणा गुरुजीले मलाई यो आँप अचार खान दिएको छ, यसको पनि अचार बनाउँछु अहिले है। हेर्नुहोस् त, तिती करेला कहिले कहिले खान्छौँ, हजुरहरू पनि खानुहुन्छ होला होइन। हेर्नु त, मलाई मकै बनायो तिती करेलीले, मलाई मकै बनायो झिमझिम परेलीले, होइन र? म तिती करेली खानुपर्छ नि है। तिती करेलीको पनि गीत छ नि है। टुक्का टुक्का गीतहरू चाहिँ कला दिदीले नाइ नाइ पनि गाउँछ है। अब दाल पाको है, यो सिमी चाहिँ हामी श्रीमानज्यू र मलाई हो है। अनि अब हजुरहरू कहाँबाट हेर्नुहुँदैछ है? लाइक, कमेन्ट, सेयर, घन्टी टिङ गर्नु नबिर्सिनु होला कला दिदीलाई है। अनि हाम्रो यहाँ भोलिदेखि हाम्रो यहाँ छोरीले नङलेसको ओपनिङ हुँदैछ है। ले घरमा कोठा निकालेर राम्रो बनाउनु भएको छ। आज सबै क्लियर हुन्छ, राम्रो हुन्छ। अनि भोलिदेखि 6-7 जना स्टुडेन्टहरू छ। हजुरहरू पनि भिजिटमा आउनु सक्नुहुन्छ। अनि लोकेसन चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ यहाँ नक्कीपट है। अनि हजुरहरू कृष्ण नर्सरीबाट पनि आउनुभयो भने सजिलो हुन्छ है। अनि नजिकै छ। अनि नङलेसको बारेमा त हजुरहरूलाई त कति थाहा छ नि होइन र, कति लाग्छ पैसा भनेर सबै ठाउँ बुझ्नु भएको होला होइन। अनि यहाँ चाहिँ छोरीले चाहिँ किनभने अब थोरै कम पैसामा सबैलाई राम्रो सिकोस् होइन। उहाँ चाहिँ अब मास्टर पास गर्नुभएको एकदम राम्रो छ। नङ लेस पनि गर्नुहुन्छ अनि नङको हातको सरसफाइ पनि त्यो फाल्टो गर्नुहुन्छ है। नङलेसको पनि फाल्टो है। हजुरहरू घरमा त्यतिकै बस्नुभन्दा होइन सिकेको राम्रो, किनभने सिक्यो भने होइन आफूले सिकेर गर्यो भने होइन यसो घरमा पछि आफूले पनि केही विदेशमा गएर होइन गर्नु सकिन्छ। सिक्नु भनेको राम्रो कुरो हो होइन र। किनभने सिप सिक्यो भने हामी छोरी मान्छे कहीँ गए पनि दुःख चाहिँ पाइँदैन है। श्रीमानले पैसा त दिन्छ नि होइन र। सबैजनालाई आफ्नो पैसा भनेको छुट्टै चलाउनुको मजा छुट्टै हुन्छ होइन र। अनि म आमा पनि सिक्नु आँटेको छु है, किनभने छोरी मान्छे भएपछि सिक्नु एकदम राम्रो। म चाहिँ किनभने छोरी मान्छेले सिक्नु भन्छु, चाहन्छु क्या। कला दिदी चाहिँ एकदम सिक्न चाहन्छ क्या, म चाहिँ बसिराख्नु मन पर्दैन क्या है। अनि हजुरहरूले है सिक्नुहोस्, आउनुहोस्, किनभने उहाँ एकदम राम्रोसँग सिकाउनुहुन्छ। अब हजुरहरूले होइन महँगो ठाउँमा सिके पनि सस्तोमा सिके पनि गराइमा फरक हुन्छ, व्यवहारमा फरक हुन्छ होइन र। अनि राम्रोसँग धेरै पैसामा नै त्यहाँ राम्रो हुन्छ भन्ने छैन। सस्तोमा पनि तपाईँले डिस्काउन्टमा पनि राम्रोसँग गर्नुभयो भने त्यो पनि राम्रो हुन्छ। आउनुहोस्, भोलिदेखि हाम्रो यहाँ छोरीको क्लास सुरु हुन्छ है। अनि आज भन्दै थियो मैले भोलिदेखि गर्नुपर्छ भनेर स्टुडेन्टहरूलाई मैले फोन गरिसकेँ है। अनि हजुरहरूले लाइक, कमेन्ट, सेयर, घन्टी टिक गर्नु नबिर्सिनु होला। हाम्रो टिकटकको पेजमाथि गएर हेर्नुहोस्, कला सुनार छ। अनि मेरो युट्युब च्यानल पनि छ, त्यहाँ मेरो फोन नम्बर पनि छ, हजुरहरूले बुझ्नु सक्नुहुन्छ है। अनि हजुरहरूले यहाँ खाजा के खाने भन्नुभयो भने यहाँ खाजाको पनि बन्दोबस्त छ है। हजुरहरूले जे खानुहुन्छ त्यही अर्डर गर्नुहोस्, तर बाहिरको भन्दाखेरि चाहिँ निकै सस्तो मूल्यमा मै कला दिदीले बनाउँछु। मिठो चिया खानुहुन्छ कि कफी खानुहुन्छ कि के खानुहुन्छ होइन, हजुरहरूको जे चाहनाले बनाइदिन्छु म कला दिदीले है। कला दिदी पनि त त्यतिकै बस्नु अल्छी लाग्छ नि त होइन र। त्यो गर्नु भनेको पनि त ठुलो कुरो हो नि होइन र, सानो कुरो त होइन, ठुलो त्यो पनि ठुलो कुरो हो नि। घरमा त्यतिकै बस्नुभन्दा यसो छोरीहरूले, सिक्ने छोरीहरूले, स्टुडेन्टहरूले आन्टी चिया खाजा भन्नुहुन्छ होला, भन्नुभयो भने म यहाँ बनाइदिनु सक्छु भन्नु खोजेको मैले चाहिँ है। अब टाढा गएर मगाउनु ल्याउनु भन्दा त है कला दिदीले यहाँ सफा गरेर पकाउँछ है। अनि यो दाइले यो मलाई हिजो अचार खान दिनुभएको छ, धेरै धेरै धन्यवाद हाम्रो राणा सरलाई है। यो सबै राणा सरबाट ल्याएको है। ए ल।
अनि भोलि हाम्रो ओपनिङ छ है, हजुरहरू आउनु होला है। ल कला दिदीलाई माया, कमेन्ट लाइक घन्टी सेयर टिङ गर्नु नबिर्सिनु होला है। माया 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 माया। कला दिदी धेरै बोल्यो भनेर हजुरहरू नरिसाउनु होला, बोल्दा बोल्दा धेरै जान्छ है, त्यस्तै त हो नि होइन र। ल नमस्ते छ सबैलाई, गुड मर्निङ, जदो जदो जदो। फेरि अर्को भिडियोमा है।
हेलो, अब म चस्माको लागि जाँदैछु है। एकछिन चस्माको लागि जाँदैछु कला दिदी है। लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला है। अब एकछिन म बाहिर निस्केको, त्यहाँ कुखुराको चारो पनि ल्याउनु पर्यो। अनि त्यहाँ डक्टर आउनुहुन्छ अरे है। अनि डक्टरलाई देखाएर यो मेरो चस्मा फेर्ने बेला भइसकेको छ दिदीबहिनीहरू है। मेरो आँखा अलिकता कमजोर छ। अब यो चस्मा मैले अब यो मेरो चस्माको कलर चेन्ज हुन्छ है। अब यो आज जाँचेर त्यहाँ तिलगङ्गाको डक्टर आउँछ भनेको छ, त्यहाँ डक्टरलाई देखाएर है मेरो यो चस्मा फेर्ने बेला भइसकेको छ भनेर हजुरहरूलाई मैले अस्ति नै भनिसकेको थिएँ होइन र। अनि आज म यसरी जाँदैछु, हिजो जानुपर्ने जानु भएन, अनि आज चाहिँ जाँदैछु है। अनि मेरो चस्माको कलर पनि चेन्ज हुन्छ। अनि अब यसको यो रिपोर्टिङहरू सबै मैले विदेश बाहिर पठाउनु आँटेको छु है। अनि बाहिरबाट मेरो चस्माको कलरहरू पठाइदिनु हुँदैछ है। अनि त्यही भएर म चस्माको त्यहाँ मेरो आँखाको जाँच्नु पर्यो, अनि त्यसको रिपोर्टहरू चाहिँ पठाएर अब चस्मा मेरो चेन्ज हुन्छ। कला दिदीको चस्मा रेड थियो होइन, अब कला दिदी अर्कै लुक्समा हुन्छ गाइज। यस्तै छ। हरे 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 हरिलाई त्यहाँ झ्याल ढोका आज बनाउनु थियो, ढोका चाहिँ बनाइसक्यो है। अब भोलिदेखि हाम्रो छोरीको क्लास सुरु हुन्छ। स्टुडेन्टहरू पनि अब 6-7 जना छ है। अब 8 बजीदेखि हुन्छ कि है। हजुरहरू पनि भिजिटमा आउनु होला, नजिकै छ है, कृष्ण नर्सरीदेखि भित्र हो है। किन घरमा त्यतिकै बस्ने, हामीले छोरी मान्छेले चाहिँ एउटा सिप सिक्नुपर्छ। सिप गर्यो भने काहीँ पनि दुःख पाइँदैन होइन। आफ्नो पेवा हुन्छ, श्रीमानले त पैसा दिन्छ नि होइन र, तर आफूले कमाएको मजा छुट्टै हुन्छ होइन र। जाँदैछु अब कृष्ण नर्सरी आइपुग्नु आँट्यो है। हजुरहरू आउनु होला। यी हाम्रो प्रकाश बाबुको घर पनि आइपुग्यो है। अब हाम्रो कृष्ण नर्सरी पनि आयो। यहाँबाट भित्र पस्नुपर्छ है। ल अब रोड निस्क्यो है। अब कृष्ण नर्सरी पनि आइपुग्यो है। ल अब म राख्छु। लाइक कमेन्ट सेयर घन्टी टिङ गर्नु नबिर्सिनु होला। मेरो युट्युब च्यानलमा, मेरो युट्युब च्यानलको, मेरो टिकटकको पेजमाथि, सरी मेरो युट्युब च्यानल टिकटकको पेजमाथि मेरो युट्युब च्यानल छ। हजुरले लाइक कमेन्ट सेयर घन्टी टिङ गर्नु नबिर्सिनु होला। यहाँ आन्टी अङ्कलहरूले यहाँ मलाई भुलाएर केही कुरा भन्नु गल्ती भए पनि मलाई क्षमा दिनुभएको होस्। नमस्ते छ अनि ज्यादो जय। ल राखेँ ल, अब अर्को भिडियोमा।
भयो? भयो। हेलो, नमस्ते छ। अनि यहाँ हाम्रो भाइरल फुल अरे है, सबैजनाले फोटो खिचेको छ है, सबैजनाले है दिदीबहिनी हो। म पनि आज चस्मा बनाउनु आएको है। त्यतिखेर सब भाइरल मात्रै है, फुलहरू हेर्नु त कति राम्रो निलो फुलहरू फुलेको छ हेर्नु त हाम्रो नेपालमा है। अनि सबैजना हाम्रो छोराछोरीहरूले, सबैजनाले भाइ बहिनीहरूले टिकटकमा फोटो खिचेको देखेर म आमालाई पनि रहर लागेर एउटा बहिनीलाई मैले सानो भिडियो बनाइदिनुहोस् न भनेर गरिरहेछु। हेर्नुहोस् त उहाँ कस्तो हेर्नु त, आमा कति राम्रो है, आमा भाइरल अरे हेर्नु ठिक छ, कति राम्रो हेर्नु त। यो फुल बहिनी निलो है, होइन निलो फुल हेर्नु त।
हजुर।
अनि यसलाई के त शिरीषको फुल
अर्कै भन्छ हौ यसको नाम चाहिँ शिरीष होइन।
हो, यसको नाम चाहिँ के हो थाहा भएन है, म त शिरीषको फुल लाग्यो है।
अँ।
ठिक छ, एकदम राम्रो छ, खुसी लाग्यो है। अनि यहाँ हाम्रो छोरीले मलाई फोटो खिचिराखेको छ, कति राम्रो हेर्नु त, वा कस्तो निलो हेर्नु न, यहाँ पनि छोराछोरीहरूले खिचिराखेको छ है। ल कला दिदीलाई हजुरहरूले जो जति चिन्नुहुन्छ चिन्नुहुन्न, तपाईँहरूले मेरो टिकटकको पेजमाथि गएर हेर्नुहोस्, मेरो नाम छ, युट्युब च्यानलमा छ, मेरो नाम छ कला सुनार छ। हजुरले लाइक कमेन्ट सेयर घन्टी टेक गर्नु नबिर्सिनु होला कला दिदीलाई है। तपाईँको माया माया छ, नमस्ते छ, जद सलाम नमस्ते छ है। ल म कला दिदी चिन्नुहुन्छ, दिदीले भएको छ है। सबैजनाले देखेर अनि टिकटकमा देखेर मलाई पनि खुसी लाग्यो है। तर यसरी म पनि आएको, कस्तो बास्ना पनि आउँदो रहेछ। तर म खास चाहिँ आँखाको चस्मा बनाउनु आएको हो है। अनि म पनि अहिले बनाउनु आएको। अनि यहाँ चाहिँ खुसीमा छ लिएर यसरी आएको। अनि यहाँ छोरीलाई हेर्नु त है राम्रो हाम्रो नेपालमा हेर्नु त यति सुन्दरता छ हेर्नुहोस् त। हामी टुरिस्ट जानै पर्दैन क्या, हाम्रो नेपालमा पनि हेर्नुहोस् त कति राम्रो राम्रो हेर्नु त, फुल फुलेको छ। रमाइलो है। हजुरहरूले मलाई मेरो टिकटकको पेजमाथि गएर हेर्नु होला, मेरो युट्युब च्यानल छ, त्यहाँ गएर लाइक कमेन्ट सेयर है। हेलो हेलो गाइस, अब कला दिदी जाँदैछ है चस्मा बनाउनलाई। आज मलाई चस्मा फिट गर्नुपर्ने छ है। यसरी यहाँनिर कति रमाइलो रमाइलो है, भाइ बहिनीहरू नानीहरू सबैजना यसरी है टिकटक बनाउँदैछन्। फुलको बास्ना पनि पो आउँदो रहेछ, हेर्नु त कति रमाइलो। ल मेरो यहाँ फोन पनि आउँदैछ है, यस्तै छ। अब म यहाँ जानु आँटेको। यहाँ हाम्रो बहिनी पनि फोटो खिचिराख्नु भएको छ, कति राम्रो है। यस्तै छ। ए हाम्रो नेपाल त नेपाल नमस्ते छ। अनि हेर्नुहोस् त भाइरल फुल अरे है, कति राम्रो हाम्रो नेपाल हेर्नु त, आहा कति सुन्दर देश हाम्रो नेपाल हेर्नु त, कस्तो राम्रो। यो फुलमा त सबैजना टिकटकमा देखेर म पनि आएको। अनि म खासै चस्माको लागि पनि डक्टर देखाउनु पनि आएको। अनि युट्युबमा पनि देखेको, अनि टिकटकमा पनि सबैजनाले फोटो खिचेको र अनि कला दिदीलाई कस्तो मन परेर अनि म पनि आएको नि। हेर्नु त आमामा हाम्रो नेपाल कस्तो राम्रो छ है, हेर्नु त। अनि यो फुल त अघि यसो टिपेर सुँघेको त बास्ना पनि मिठो आएको क्या आमा, हेर्नु त। अब कला दिदी अब यहाँबाट चस्मा पनि देखायो, अब म घर जान्छु है। अनि हाम्रो सानो बाबुले मलाई खिचिदिनु हुँदैछ, बाबुलाई पनि धेरै धेरै धन्यवाद छ है, आमाको आशीर्वाद छ है। अनि हेर्नु त हाम्रो नेपाल कस्तो राम्रो छ है, कस्तो सुन्दर छ नेपाल, हाम्रो नेपाल कस्तो राम्रो छ है। हेर्नु त हाम्रो नेपाल, हेर्नु त है। बाबु यो फुललाई के भन्छ अरे?
यो फुललाई खोइ अघिदेखि मैले सबैलाई प्रश्न गर्दै आएँ, थाहा भएन आन्टी भन्यो, कसैले दिदी भन्यो, कसैले के भन्यो है। अनि यो फुलले कसैले भन्दा त भाइरल फुल अरे है, कति राम्रो हेर्नु त, वा कस्तो सुन्दरता हाम्रो नेपाल हेर्नु त, पर पनि फुलिरहेछ, यहाँ पनि हेर्नु त, वा कति राम्रो छ। ल कला दिदीको टिकटकको पेजमाथि युट्युब च्यानल तपाईँको मेरो युट्युब सरी मेरो टिकटकको पेजमा गएर हजुरहरूले हेर्नु सक्नुहुन्छ। मेरो युट्युब च्यानल छ, मेरो नाम छ कला सुनुवार। हजुरहरूले लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला है। नमस्ते छ, हेलो नमस्ते छ सबैजनालाई। यी हाम्रो भाइरल फुल देख्नुभयो हजुरहरूले, कस्तो राम्रो हेर्नु त, यी यति राम्रो हाम्रो नेपाल हेर्नु त, कति राम्रो, कति राम्रो सुन्दरता हेर्नु त, हाम्रो नेपाल कति राम्रो हेर्नु त। आमामामा फुलहरू फुलिरहेछ, भाइरल फुलहरू के। अनि आज म यसो टिकटकमा पनि देखेको है, अनि यसो हेरेको त आमामामामामा सबै छोराछोरीहरू है।
अनुहार भ्यू आइरहेको छ है दिदी।
अनि टेरिका कस्तो राम्रो राम्रो फोटोहरू टेरिका।
दिदी
हेलो भाइ, हेर्नु त कस्तो राम्रो सुन्दरता हाम्रो नेपाल कति राम्रो छ हेर्नु त। यी वा होइन टेरिका सब भाइरल।
एकदम राम्रो, ब्युटिफुल हो, सबै भाइरल।
ल यहाँ बाबुहरू सबैले भाइरलहरू। ल हाम्रो नेपाल कति राम्रो छ। ल लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला कला दिदीलाई है। ल परे अर्को भिडियोमा भेटौँ है, बाई, नमस्ते छ। त्यो अर्को भिडियोमा है। नमस्ते छ है। म कला दिदी यसरी रसो बनाउन आएको थिएँ। अनि यहाँ सबै यहाँ फोटोहरू खिचेर अस्तिदेखि मैले टिकटकमा देखेको थिएँ। अनि म आउँदा पनि यहाँ रहेछ, अनि मैले पनि खिचेँ। अनि हाम्रो भाइहरूले पनि मलाई खिचिदिनु भयो। हेर्नु त हाम्रो नेपाल कस्तो सुन्दरता, हाम्रो नेपाल, हाम्रो नेपाल हेर्नु त यस्तो राम्रो छ हाम्रो नेपाल। अनि हाम्रो है यहाँ छोराछोरीहरू भाइ बहिनीहरू है सबैजना चाहिँ यो फुलको नाम चाहिँ भाइरल अरे के। अनि त्यही भएर म पनि अस्तिदेखि त है यस्तो टिकटकमा हेर्छु है, यसो हेर्छु यो कहाँको फुल होला भनेको त है। आमामामामा हाम्रो नेपालको पो रहेछ। कति राम्रो हाम्रो नेपाल, कति सुन्दरता हाम्रो नेपाल हेर्नु त। आमामा हाम्रो नेपाललाई मन पराउने त सबैजना हो नि होइन र? म मात्रै होइन नि त होइन, भाइ पनि हो है। हाम्रो नेपाल मनपर्छ, हाम्रो नेपाल एकदम राम्रो छ है। गुड। ल कला दिदीलाई लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला।
भयो होला अब।
मेरो टिकटकको पेजमाथि गएर हेर्नु होला, मेरो युट्युब च्यानल छ, त्यहाँ गएर तपाईँले हेर्नु सक्नुहुन्छ है। मेरो भ्लगहरू हेर्नु सक्नुहुन्छ। अनि मलाई लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला। तपाईँहरूको माया धेरै धेरै मैले पाएको छु, हजुरहरूलाई पनि मैले माया धेरै गरेको छु है। सबैजनालाई नमस्ते छ है। ल चलो। हेलो गाइज, यहाँ हाम्रो पिङ्की रानी र हाम्रो यहाँनिर पुकुली मुस्कान दुईजना डिस्कस पर्दैछ। हेर्नुहोस् है, उहाँ खेलाउँदैछ। आमा मामा पिङ्की रानी अनि हाम्रो पुकुली मुस्कानलाई हाम्रो पिङ्की रानीले खेलाउँदैछ। आहा हेर्नु त, आमा मामा यस्तो पो हुनुपर्छ त। आमा मामा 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 आमा मामा आमै आमै हेर्नुहोस् त। हेलो हेलो कान्छी हेर न, यहाँ खेलेको हेर्नु आउन, उताबाट आउन। ओ आमा मामा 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 पिङ्की रानी अनि हाम्रो पुकुली मुस्कान, सेकेन्ड मुस्कान यहाँ यसरी खेल्दैछ। म चाहिँ यहाँ गेम खेल्दैछु। आमा मामा मामा कस्तो राम्रो बाफ्रे। हेलो पिङ्की रानी, हेलो पुकुली मुस्कान। पुकुली मुस्कान चाहिँ के हारेको? आमा मामा मामा ओ ओ आयो आयो, ओ ओ ओ ओ ओ हाम्रो भान्जी पनि छ त्यहाँ। ओ आयो आयो, ओ ओ ओ हाई भान्जी, ल सुसु पो गऱ्यो है। हेलो भान्जी,
हेलो, म त कलाको भनिरहेको छु भनेर।
तिमीलाई भनेको नि।
ऊ पिङ्की रानी हार्यो। हेर्नु त कस्तो मजाले गोलकिपरमा त हाम्रो पिङ्की रानीले चाहिँ हारे जस्तो छ, हाम्रो पुकुली मुस्कानले चाहिँ जितेको जस्तो छ। हेलो गाइस, ल यस्तै छ। कमेन्ट, लाइक, सेयर, घन्टी टिङ गर्नु नबिर्सिनु होला कला दिदीलाई है, धेरै धेरै माया। अनि भरे लाइफमा आउनुपर्छ है। ल जो सलाम छ, नमस्ते, अर्को भिडियोमा बाई बाई।
हेलो नमस्ते। रोटी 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 पकाउँदैछु कला दिदी है, भरे लाइफमा बस्नुपर्छ। रोटी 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 रोटी। कला दिदीले सुक्खा रोटी पकाउँदैछ। आज त रोटी खाने, सुक्खा रोटी सुक्खा रोटी सुक्खा रोटी सुक्खा रोटी सुक्खा रोटी। सुक्खा रोटी। हामीले सुक्खा रोटी खाएको 3 दिन भयो। अब घट्नु पर्यो नि है। सुक्खा रोटी ढन्टारान ढन्टारान। कला दिदीलाई लाइक, कमेन्ट, सेयर, घन्टी टिक गर्नु नबिर्सिनु होला है। ढन्टारान रोटी रोटी है। कला दिदीले रोटी रोटी पकाएको अनि तरकारी चाहिँ दाल छ अनि तिते करेला र आलु रोटी अनि दाल अनि आलु अनि तिते करेला र आलुको तरकारी पकाइसकेको छु है। रोटी हैन। नानीहरूले चाहिँ भात खाइसक्नुभयो अनि मेरो श्रीमानज्यू र म चाहिँ बेलुका बेलुका सुक्खा रोटी खाने गरेको छौँ। आज 3 दिन भयो है, बेलुका बेलुका खाँदैछौँ है। अनि कला दिदीलाई माया प्रेम गरिदिनु होला है, गरिदिनु भएको पनि छ। मेरो टिकटकको पेजमाथि गएर हेर्नुहोला, कला सुनुवार छ है। लाइक कमेन्ट अनि घन्टी टिक गर्नु नबिर्सिनु होला है। कला दिदीले रोटी बनाउँदैछ है, रोटी बनाउँदैछ है। कला दिदीले रोटी बनाउँदैछ है। ल अब फेरि अर्को भिडियोमा आज मेरो छोरीले मलाई खुट्टामा नङलेस लगाइदिँदैछ है, त्यो पनि म देखाउँछु। भरे लाइभमा आउनुहोस् है। आजदेखि हाम्रो छोरीको स्टुडेन्टहरू आउनुभयो, अब भोलि पनि आउँछ, तपाईँहरू पनि आउनुहोला है। है तपाईँहरू पनि आउनुहोला, छोरीले मिलाएर गरिदिनुहुन्छ है। बाहिर कति महँगो छ है, छोरीले है तपाईँहरूलाई हजुरहरूलाई मिलाएर गरिदिनुहुन्छ है। आउनुहोस् ल। हेर्नु त रोटी, कला दिदीले रोटी बनाएको है। ल कला दिदीलाई कमेन्ट घटी टिक गर्नु नबिर्सिनु होला। अनि कला दिदी धेरै बोल्यो भनेर हजुरहरू माइन्ड गर्नु नगर्नुहोस् है। माया माया है। भरे अर्को भिडियोमा फेरि आउँछु है। हेर्नु त कला दिदीले रोटी रोटी है। ल नमस्ते छ है, बाई बाई। अब हामी भाइरल फुलमा फोटो खिच्नु जेठानी देउरानी जाँदैछौँ।
हिँडेको है गाइजहरू।
ल गाइस, ल ल आइज कान्छी, ल कान्छी यसलाई हेर है तिम्रो जिम्मा।
यसको नाम के हो?
ल गाइस, ल छिटो।
मुस्कान।
कुकुले मुस्कान। ल हामी गएर आउँछ कान्छा। ल ल कान्छी आउँदैछ।
खोइ भिडियो अझ मोबाइल
ल ल्याउ न। ल हामी यसरी जेठानी देउरानी सुमी मम्मी लु जाउँ। अनि हामी यसरी भाइरल फुलमा हामी देउरानी जेठानी पनि खिच्ने। अनि सुमीको मम्मी सुमी आइज यता, यहाँ आइज, हाम्रो बिचमा आइज। फोन यसो देखा। ल भन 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 त, हामी कहाँ जाने?
भाइरल फुलबाट।
ल हामीलाई लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला। भरे अर्को भिडियोमा बाई। हामी गएको उसमा भाइरल फुलमा। ल हेलो गाइज, हेलो,
मान्छे देखाएको छ नि के को हेलो क्यामेरा गरेर।
ए हेलो हेलो, हामी कहाँ हिँडेको?
Viral road.
हामी फोटो खिच्नु हिँडेको हो कान्छी।
यस,
अनि सुमीको मम्मी कहाँ हिँडेको?
भाइरल रोड त्यो निलो पुलमा।
त्यही त, सुमी त कहाँ हिँडेको
भाइरल फुलबाट।
त्यही भएर आज म स्कुल नगएको भन्न।
भन त भन त भन त तेरो ना।
आमाहरू जान्छ टाढाले नगएको म।
आरिसले नगएको यो।
अनि मम्मीको तर धुलाई
ल काका नमस्ते, हामी हिँडेको भाइरल फुल फोटो खिच्नु हिँडेको। तपाईँको टिकटक पनि दामी छ, मैले सेयर कमेन्ट गरेर लाइक गरिदिएको छु है। हो हिजो अब मैले टेरिका हो।
काला फुलाउनु पर्छ नि त्यतिखेर।
आमा आमा ल हेलो, ल ल हामीलाई लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला। हामी भाइरल फुलमा गएर हामी भाइरल हुने। आमा मा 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 कला दिदीलाई यहाँ, अब कला दिदीलाई अर्को भिडियोमा है। सुमी त कहाँ हिँडेको?
भाइरल रोड भन्ने
भाइरल रोड हिँडेको। कताबाट जाने?
कता यता मान्छे जाने, आउँदा तालसिकलबाट आउला त्यहाँतिर अलिकति
ल ल ल ल बाई, अर्को भिडियोमा ल बाई।
हिँडेर जाने त्यहाँसम्म गल्ली गल्ली जाने।
हेलो हेलो, हाम्रो नेपाल कति राम्रो सुन्दरता हेर्नु त,
अब कसरी हाल्नु त?
भाइरल फुलहरू क्या। आमामामा हेर्नु त, कला दिदी आज अर्कै लुक्समा आएको छ नि हो। कला दिदी अर्कै लुक्समा आएको छ है। कला दिदीलाई लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला है। भाइरल फुलमा आएको नि हो गाइज। के गर्नु र, यस्तै छ कि घरमा कामसाम गऱ्यो है, अनि काम गरिसकेपछि घरमा आएर फेरि भात पकाउनु पर्छ होला है। अनि आज चाहिँ यसरी यसो भाइरल फोटो खिच्यौँ भनेर आएको नि हो है। यसरी हेर्नु त, वा हेर्नु त, बाफ्रे हाम्रो नेपाल कस्तो राम्रो छ है। हाम्रो नेपाल कति राम्रो छ।
हाम्रो नेपाल कति राम्रो छ है। हेलो, छोरीहरू पनि फोटो खिचिरहेछ, यहाँ छोरीहरू पनि खिचिरहेका छन् सबैजना है। हेलो, आमामामा कति राम्रो। ल लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला कला दिदीलाई है। भरे अर्को भिडियोमा आउँछ है। माया माया माया, बाई। हाम्रो नेपाल राम्रो छ। ल ल आइज नानी। हेलो हेलो, अब हामी यहाँबाट मेरो जेठानी, मेरो देउरानी रानी अनि हाम्रो सुमीको मम्मी के
यहाँ ल्याउनु त, म क्यामेरा गरिदिन्छु, म क्यामेरा गरिदिन्छु। ल आन्टी जानु, ल ल ब्याक क्यामेरा, ल जान जान जान, ल बोल्नु न, म जान्छु।
नबोल्नु। हेलो, हाम्रो कान्छी देउरानी अनि
जानु दिदी अगाडि।
अनि हाम्रो
तालसिकेलको भाइरल रोड र अरे यो के अरे फुलको नाम, फुलको नाम जागर। ल है फुको आउनु खिचिदिउँ क्या हो सबैजनालाई। हेलो, ल सबैलाई खिचिदिएँ मैले त।
हाम्रो नेपाल, हाम्रो नेपाल कति राम्रो छ।
हाम्रो तालसिखेल भन्नु न, हाम्रो तालसिखेल भाइरल रोड भन्नु।
हाम्रो नेपालको भाइरल फुल है।
सिरिजको फुल। ए
हेलो, हाम्रो भाइरल फुल, हाम्रो नेपालको। अनि एकदम नेपाल भन्दाखेरि तालसिखेलमा पर्छ है।
सुमितन आउनु होला भन्नु न,
कला दिदीलाई लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला है।
यता हेर्नु ल।
आमामा खोइ हाम्रो फोटो कहाँ गयो? हेलो कान्छी, हामी यहाँ म जेठानी, उहाँ देउरानी है। आज मेरो कान्छा देवर र कान्छी देउरानी आज बाइकमा अघि 1 बजीतिर आइपुग्नु भयो। अनि आज हामी भाइरल पुलमा खिचेर आएर हामीले पानीपुरी ए दहीबरा खाँदैछु। सरी है, दहीबरा खाँदैछु हामी है। दहीपुरी खाँदैछु। मिठो लाग्यो? Very nice. एकदम मिठो, एकदम टेस्टी अरे मेरो देउरानी। खाए है। खाइ खानु हामी अन्त यसरी बिचरा हामी जेठानी देउरानी है यसरी खानु आएको छौँ है। अनि अब यहाँबाट हामी जान्छौँ है। हामीलाई लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला कला दिदीलाई है।
Thank you so much.
ल welcome छ, आउनुहोस् तपाईँहरू पनि। यहाँ हाम्रो भाइको पानीपुरी चटपटे हरेक कुरा तपाईँले खानुहुन्छ, आउनुहोस् है। नर्थ विशाल चोकको छेउमा छ, आउनु होला। अनि हाम्रो कान्छी रानीलाई चाहिँ के लाने अरे? चटपटे, गिलो चटपटे खान्छु अरे, लानु पर्यो। अब यहाँबाट घरमा गएपछि फेरि पनि हजुरसँग भेट हुन्छ है। ल है, बाई। अब राख्छु ल, भरे अर्को भिडियोमा है, बाई। हाम्रो कान्छी देउरानीको कपाल काटेर ब्युटी पार्लरबाट हामी फर्केका छौँ। अनि हिजो चाहिँ अलिकता त्यहाँनिर गडबड भएछ हाम्रो पैसाको उसमा, त्यो हाम्रो त्यो भाइरल फुलमा। अनि हिजो मैले त्यहाँ 500 थियो र 1000 दिएको थिएँ होइन दिदी, तपाईँको 1000 रहेछ नि भनेर भन्यो। त्यहाँ पनि भन्नु गएको, त्यहाँबाट यस्तो गएर मेरो शुक्रबार बिहामा बोलाएको छ। अनि हाम्रो रसु बुहारीलाई ब्लाउज सिलाइदिनु भनेर त्यहाँ पनि भन्नु गएर अनि अब हामी त्यहाँबाट फर्केर हाम्रो दाइ भाइ राईको भाइकोमा पानीपुरी घरमा लगेर खान्छौँ। अनि मेरो कान्छी देउरानीको आज कलर लाउने अरे, एकदम लाइट कलर। छोरी मान्छे चाहिँ मलाई एकदम ब्युटिफुल भएको मनपर्छ क्या है। ल हाम्रो छोरीको घर यही त हो नि। उयो होला, उयो के हो त्यो? अँ अँ अनि हेर्नु यस्तै छ। हेर्नु त यो पहिला रोड एकदम कच्ची थियो, अहिले त हेर्नु न आमामा अहिले त यो सलल गाडी पनि हिँड्ने, सलल मोटरसाइकल पनि हिँड्ने, हामी पनि नलड्ने। पहिला त कच्चा कच्ची खाङनाङ खुङनुङ डुङडुङ न डुङडुङ थियो है, यस्तो हुन्छ। अनि हामी देउरानी र म जाँदैछौँ। आज हाम्रो नानीहरू सबै उता गएको छन्, घर शून्य भएको छन्। नानीहरू हुँदा त गिटार ठ्याङ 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 बजाएर है रमाइलो बाबुहरूले गर्थ्यो, छोराछोरीहरूले। आज छोराछोरीहरू छैन, हामी ठुल्ठुलो मात्रै छौँ। बाजे अनि मेरो देउर कान्छा अनि मेरो श्रीमान, मेरो कान्छी देउरानी, म, हामी नानीहरू भयो भने चाहिँ घर उज्यालो हुँदो रहेछ। अब कान्छी पनि थियो, कान्छी पनि गयो, माइजू र कान्छी झन् भेट भयो भने त ए गिटार बजाएर इङ्ग्लिस गीत थर्काएर ए रमाइलो घर रमाइलो उज्यालो गर्थ्यो। अहिले उता गएको छन्, भोलि आउँछ होला। कान्छी कहिले आउँछ अरे हाम्रो कान्छीहरू माइलीहरू? ए सोमबार आउँछन् अरे है। नानीहरू छ भने रमाइलो हुन्छ है, यस्तै छ। अब हेर्नु ए अब कला दिदीले है, कला दिदीलाई लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला। अनि भोलि चाहिँ कला दिदी कपाल काट्नु हाम्रो माथि हाम्रो मेमकोमा म कपाल काट्नु जान्छु है। अनि अब रामी त हुनु पर्यो नि होइन र। अनि अब म शुक्रबार बिहामा जानुपर्ने छ। भोलि चाहिँ अब जन्ती जाउँ भनेको, जन्ती म जाँदिनँ। अब माथि पार्टीमा चाहिँ उता बाँसबारी भनेको छन् है, कता हो अब जानु पर्ला नि। अब पठाउ सठाउमा केमा हुन्छ, ट्याक्सीमा होइन, त्यही त हो नि होइन र है। ल अब आइपुग्नु आँट्यो हाम्रो भाइरल फुलमा है। आज चाहिँ फोटो चाहिँ खिचिँदैन, त्यो भाइलाई अब गएर भन्नु पर्यो, पैसा दिएछ भने धन्यवाद, दिएन भने त अब के गर्नु र अब होइन र, होइन कान्छी? ल अब म राख्छु, बाबाई। हेर्नु त आज मैले नङ बनाएको, कला दिदीले नङ बनाएको, मन पऱ्यो कि परेन हेर्नु त। ल अब राख्छु है, अब अर्को भिडियोमा है। हावा पनि चलेको छ, बाबाई। ल
हेलो नमस्ते है। मैले अस्ति हजुरहरूलाई घरमै एउटा दिदीज्यूले मक्टुमा बनाउने किसमिस सिकाउनु भएको थियो है। अनि मैले पनि सिकेर मक्टुमा बनाएर सुकाएर हजुरहरूलाई देखाउँछु भनेको थिएँ नि होइन र। ए हेर्नुहोस् त, ए 1 किलोको यति भयो। ए ए हेर्नु त, ए हजुरहरूले पनि यसरी बनाएर खानुहोस्, राम्रो हुँदो रहेछ। उहाँ दिदीले पनि 3-4 वर्ष भएर बनाएर खानु भएको है। मैले चाहिँ अब कस्तो हुन्छ भनेर है। तरकारी पनि पकाउँदैछु है, तिते करेली र आलु पकाउँदैछु है। हजुरलाई थाहा होला नि होइन, गीत पनि थाहा छ नि है। कला दिदी टुक्का टुक्का पनि बोल्नुहुन्छ है, म कलाकार त होइन है, त्यो पनि भोइसमा भए पनि हल्का रमाइलो है। तिते करेली मलाई मकै बनायो तिते करेलीले, मलाई मकै परायो झिमझिम परेलीले होइन हो। त्यो मैले पकाउँदैछु, तरकारी पकाइसकेँ। अनि ए हेर्नु त, ए ल ए हेर्नु, ए यस्तो हुँदो रहेछ है, ए यस्तो हुँदो रहेछ, राम्रो हुँदो रहेछ है। अघि मेरो छोरीले पनि चाख्नुभयो, मिठो हुँदो रहेछ आन्टी भन्नुभयो। अनि मैले छोरीलाई पनि छोरी बनाइदिन्छु भने हुन्छ भने चाहिँ यो चाहिँ मेरो फर्स्ट है। म पनि जे पनि सिक्न चाहन्छु क्या, नयाँ नयाँ पनि के गर्नु होइन, घरमा त्यतिकै बस्नुभन्दा त सिक्नु राम्रो होइन र। ए हेर्नु त, यो 1 किलोको है, यति भयो है। अब भोलिपर्सि चाहिँ म 4-5 किलो ल्याउँछु अनि बनाएर मक्टुभरि
बनाएर फेरि पनि देखाउँछु हजुरहरूलाई है। आमा कला दिदीलाई है। के गर्नु है कला दिदी, तरकारी पकाउँदै पनि हजुरहरूसँग बोल्दैछु है। कला दिदीलाई लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला है। ल मेरो टिकटकको पेजमाथि गएर हेर्नु होला, मेरो युट्युब च्यानलमा कला सुनुवार भनेको छ। जो जतिले चिन्नुहुन्छ, जो जतिले चिन्नुहुन्न, मलाई लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला कला दिदीलाई है। ए कला दिदीले अस्ति बनाएको देखाउँछु भनेको थिएँ नि होइन, मक्टुमा बनाएको पनि हजुरहरूलाई देखाएँ है। यो चाहिँ मैले ट्राई गरेको है, राम्रो हुँदो रहेछ है, एकदम गुड हुँदो रहेछ। ए हेर्नु त, ए सुकेर है, ए यस्तो हुँदो रहेछ होइन। ए हेर्नु त, वा ए वा देख्नुभयो, देख्नुभयो, कला दिदीले बनाएको। ए वा हेर्नु त, ए मिठो हुँदो रहेछ है, घरमा बनाएको छ है होइन। हजुरहरूले पनि बनाउनु सिक्नुहोस्, सिक्नु कुनै पनि अप्ठ्यारो हुँदैन। मैले पनि टिकटकबाटै सिकेको हो है, हजुरहरूले पनि सिक्नु होला है। भरे म अर्को भिडियोमा आउँछु, हजुरहरू लाइफमा आउनुहोस् है, कला दिदीसँग बोल्नुपर्छ लाइफमा है। ल भरे अर्को भिडियोमा बाई बाई, नमस्ते है, सलाम छ है। अनि ज्यादा अर्को भिडियोमा है।